प्रदेश विशेषमा आज हामीसँग हुनेछन् गण्डकी प्रदेशका पदाधिकारीले बढाए बैठक भत्ता, राजधानीमै घर हुनेलाई पनि घरभाडा। संघीय नीति तथा कार्यक्रममा कर्णालीको असन्तुष्टि, कहिल्यै प्राथमिकतामा नपरेको मन्त्रीकै गुनासो। र वीरगंज-पथलैया व्यापारिक सडकको निर्माण अलपत्र, समयसीमा सकियो, काम सकिएन। यसबाहेक आज हामीसँग हुनेछन् गुल्मीको इस्मा गाउँका किसानको कथा, जहाँ बेमौसमी मकै फलाएर उनीहरू हर्षित छन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश एकको स्थायी राजधानी र नामको टुंगो लगाउन प्रदेश सभा बैठक सुरु भएको छ। प्रदेश सभाको आजको बैठकमा हिजो दर्ता भएका चारवटा प्रस्ताव उप छलफल हुनेछ। सरकारले हिजो मात्रै विराटनगर लगायत मोरङ र सुनसरीका कम्तीमा 3 ठाउँमा राजधानी बनाउने प्रस्ताव प्रदेश सभामा दर्ता गरेको थियो। सत्तारूढ नेकपाको निर्णयअनुसार बृहत विराट क्षेत्रभित्र संरचना रहने गरी सरकारले राजधानी विराटनगर प्रस्ताव दर्ता गरेको थियो। यस्तै प्रतिपक्षी नेपाली कङ्ग्रेसले सबै संरचना विराटनगरमै हुने गरी प्रस्ताव दर्ता गरेको छ। व्यवस्थापिका, कार्यपालिका एवं राजधानीका संरचना छर्ने कुरामा नेपाली कङ्ग्रेसले असहमति जनाएको छ। आफ्नो पार्टीको निर्णयमा असहमति जनाउँदै सत्तारूढ नेकपा र नेपाली कङ्ग्रेसका धनकुटाका प्रदेशसभा सदस्यले भने धनकुटालाई स्थायी राजधानी बनाउन अरू दुई प्रस्ताव दर्ता गराएका छन्। 93 सदस्यीय प्रदेश सभामा नेकपाको दुई तिहाई मत छ। नेकपाका 67 प्रदेशसभा सदस्य छन् भने नेपाली कङ्ग्रेसका 21 सदस्य छन्। सत्तापक्षको आफ्नै चाहना र प्रतिपक्षको आफ्नै अडानका कारण लामो समयदेखि प्रदेश एकको राजधानी विवाद पेचिलो बनेको छ। यो रस्साकस्सी आज अबेरसम्म टुङ्गो लाग्ने आशा गर्न सकिन्छ। गण्डकी प्रदेशमा सदस्य तथा पदाधिकारीको बैठक भत्ता बढाउने र राजधानी पोखरामै घर हुने सांसदलाई पनि घरभाडा दिने गण्डकी प्रदेश सरकारले निर्णय गरेको छ। गण्डकी प्रदेश मन्त्री परिषदको आइतबार बसेको बैठकले प्रदेश सभा सदस्य तथा पदाधिकारीको बैठक भत्ता दैनिक 750 रुपियाँबाट बढाएर 1000 रुपियाँ बनाउने निर्णय गरेको हो। त्यस्तै सांसदको पारिश्रमिक तथा सेवाको सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनअनुसार सांसदले प्रति महिना 15,000 रुपियाँ घरभाडा सुविधा लिँदै आएका छन्। 2074 चैत्र 30 गते पारित ऐनको दफा 6(2) मा पोखरा महानगरपालिकामा आफ्नै घर नभएमा मात्र सुविधा दिइने उल्लेख छ। उपदफा 2 मा भने मर्मत र सम्भार प्रदेश सरकारले गर्ने व्यवस्था गरिएको छ।
चाहिँ 1000 पुर्यायौँ। तर अरू 6वटा प्रदेशहरूलाई हेर्दा चाहिँ अब यो त्यही सन्तुलन कायम गर्नका निम्ति चाहिँ हामीले बढाएको हो भन्ने कुरो बुझ्न जरुरत छ।
सोही उपदफाको आधारमा राजधानीमा घर हुने सांसदलाई पनि सुविधा दिने भएको छ। कास्कीमा मात्र प्रत्यक्ष 6 र समानुपातिकतर्फ 7 गरी 13 जना प्रदेशसभा सदस्य छन्। राजधानीमा स्याङ्जा तथा मुस्ताङका सांसदको समेत पोखरामा घर रहेको छ। डाडु पैन्यु आफ्नै हातमा भएपछि नेताहरूले के गर्छन् भन्ने गतिलो उदाहरण हो यो। जनताका कामलाई प्राथमिकता छैन, आफ्नो सेवा सुविधा बढाउन नेताहरू तल्लीन छन्। कहिलेसम्म चल्छ यस्तो प्रवृत्ति? हामीसँग बाँकी नै छन् झारफुकका नाममा 14 वर्षीय बालिकामाथि यौन शोषण, कथित बाबा प्रहरी नियन्त्रणमा र गुल्मीका किसान उत्साहित, बेमौसमी मकै फलाएर पर्याप्त आम्दानी। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गरेको सरकारको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा कर्णाली प्रदेशलाई सम्बोधन गर्न नसकेको गुनासो गरिएको छ। प्रदेश सरकारदेखि नागरिक समाजले विकास र मानव सूचकाङ्कमा कर्णाली सबैभन्दा पछाडि परेको तर त्यसको समृद्धि गराउने योजना नीति तथा कार्यक्रममा आउन नसकेको गुनासो गरेका हुन्।
कर्णाली प्रदेश सरकारले संघीय सरकारले संघीय संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमप्रति चित्त बुझाउने कार्यक्रमहरू नसमेटिएको र यहाँको समृद्धिका लागि संघीय सरकारले प्राथमिकता नदिएको उसको बुझाइ छ। 7वटा प्रदेशमध्ये कर्णाली सबैभन्दा पछाडि परेको र यसको विकास गर्ने जुन योजनाहरू आउनु पर्थ्यो त्यो आउन नसकेको प्रदेश सरकारको ठम्याइ छ। नीति तथा कार्यक्रममा कर्णालीका लागि भनेर विशेष योजनाहरू ल्याउनु पर्नेमा सरकारले त्यो नगरेर पुरानै कर्मकाण्डी योजना थोपरेको प्रदेश सरकारका मन्त्रीको तर्क छ।
हामी सबैको चाहना, जनताको चाहना के थियो भने कम्तीमा राष्ट्रिय गौरवका कतिपय कार्यक्रमहरू नीतिमै आइदिएको भए, जस्तो सडक छ, तिब्बत जोड्ने सडक छन्, यस्ता महत्त्वपूर्ण कुराहरू नीति कार्यक्रममा आइदिएको भए धेरै राम्रो हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो। तैपनि हामी आशावादी छौँ, बजेटमा आउनेछ त्यो कुरा।
नीति तथा कार्यक्रमलाई नेकपाका सांसदले समग्रमा राम्रो भने पनि कर्णाली प्रदेशका लागि पूर्वाधार निर्माणलाई ठोस योजना नसमेटिएको नागरिक स्तरबाट पनि आवाज उठेको छ। नागरिक सरोकार सङ्घ सुर्खेतले भेरी बबई डाइभर्सन र कर्णाली करिडोरलाई केही फोकस गरिए पनि अन्य योजनाहरू पुरानै भएको भन्दै असन्तुष्टि जनाएको छ।
औपचारिकता निर्वाह गर्नको निमित्त चाहिँ नीति तथा कार्यक्रम आयो होइन। यो पनि जस्तो पहिलाको जस्तै कर्मकाण्डी नै छ, नयाँ किसिमको केही पनि छैन। अब यो दुर्गम क्षेत्र नै भन्छु मैले, कर्णाली प्रदेश सबैभन्दा पिछडिएको क्षेत्र हो, जहाँको चाहिँ शिक्षा, स्वास्थ्य, पर्यटन, यो जडीबुटी इत्यादिका सम्बन्धमा, यातायातका सम्बन्धमा, सञ्चारका सम्बन्धमा साह्रै कमभन्दा कम विकास भएको चाहिँ प्रदेश भएको ठाउँमा प्रदेशलाई अझ बढी चाहिँ फोकस गरेर गर्नुपर्ने ठाउँमा त्यस्तो केही दिएको चाहिँ छैन।
सबै प्रदेशमा औद्योगिक क्षेत्रको स्थापना गर्ने भनिए पनि त्यसको पर्याप्त आधार भने उल्लेख गरिएको छैन। निजी क्षेत्र अहिले प्रताडित भएको उल्लेख गर्दै निजी क्षेत्रलाई राहत हुने खालको सरकारको नीति तथा कार्यक्रममा पर्न नसकेको निजी क्षेत्रको पनि गुनासो छ। भौगोलिक विकटता रहेको कर्णाली प्रदेशलाई नै लक्षित गरी कुनै खास कार्यक्रम ल्याउन नसकेकोमा कर्णालीवासीकै दुखेसो छ। सरकारको नीति तथा कार्यक्रम पुरानै कर्मकाण्डी भएकाले कर्णाली प्रदेशको विकासलाई महत्त्व नदिएको हो भन्ने कर्णाली सरकार र नागरिक समाजको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
पिछडिएका क्षेत्रका जनताले कहिलेसम्म गुनासो गरिरहने? आशा गरौँ नीति तथा कार्यक्रमले समेट्न नसकेका कुराहरू आउँदै गरेको बजेटमा समेट्ने प्रयास हुनेछ। वीरगञ्जको भन्सार नाकाबाट हुने व्यापारलाई सहज बनाउन निर्माणाधीन वीरगंज-पथलैया व्यापारिक मार्ग निर्माणको काम ठेकेदारले समयमा सम्पन्न गर्न सकेको छैन। निर्माण सम्झौताको समयसीमा सकिएको 4 महिना बितिसक्दा पनि अझै 60% काम बाँकी नै छ।
नेपाल भारत व्यापारलाई सहजीकरण गर्न 6 लेनको वीरगंज-पथलैया व्यापारिक मार्ग विस्तार गर्न सरकारले 2073 असार 29 गते 7वटा प्याकेजमा विभिन्न निर्माण कम्पनीसँग सम्झौता गरी काम अघि बढाएको हो। सम्झौता अनुसार 2075 साल पुस 28 गतेभित्र निर्माण सम्पन्न भइसक्नुपर्ने यो आयोजनाको समयसीमा समाप्त भइसकेको छ। तर आयोजनाले अहिलेसम्म 40% काम मात्र सम्पन्न गरेको छ।
जुन हामीले चाहिँ योजना सम्पन्न गर्नुपर्ने मिति चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ सोचेको जुन टाइम थियो त्यसमा हुन सकेन र हामीले चाहिँ केन्द्रीय कार्यालय सडक विभागलाई चाहिँ आउँदो 76 असोजसम्म जसरी पनि काम सम्पन्न गर्ने भनेर हामीले चाहिँ सम्बन्धित निर्माण व्यवसायीहरूको फाइललाई चाहिँ उठाएर पठाइसकेको अवस्था छ।
5 अर्ब सरकारी लागत अनुमान गरिएको 30.68 किलोमिटरको यो मार्ग निर्माणका लागि निर्माण कम्पनीहरूले 3.5 अर्बमा ठेक्का सकारेका हुन्। 7वटा प्याकेजमा ठेक्का लगाइएको यो आयोजना अन्तर्गत शर्मा युनाइटेड र दिवा निर्माण सेवाले ठेक्का सकारेको सिमरा जितपुर सडक खण्डको 5 नम्बर प्याकेजको काम अरूभन्दा निकै सुस्त छ। 30 महिना समय सीमा तोकिएको यो प्याकेजको समय सकेर थप 4 महिना बित्दा पनि कामको गति निकै सुस्त छ।
स्थानीयवासीहरू पनि यो साइड क्लियर गर्ने कुरामा पोजिटिभ छन्। त्यसमा नगरको यहाँ रहेको वडा कार्यालयको पनि कुराकानी आएको थियो, त्यो पनि हामीले लगभग क्लियर गरेका छौँ। केही समय त्यो कारणले ढिला भएको छ। अर्को अब यो ठेकदार पनि त्यस्तै खालको पर्यो भन्ने कुराहरू आएको छ हैन। अब यसका निम्ति हामीले आफ्नो तर्फबाट गर्नुपर्ने सहयोगमा कुनै कन्सिया हुने छैन। अब 6 लेन सडक आयोजनाले नै त्यसलाई पहल कदमी लिएर पुरा गर्नेतर्फ अगाडि बढ्नु पर्यो।
यता बाराको पथलैया सिमरा सडक खण्डमा पर्ने पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रको यो सडकमा समस्या देखिएको छ। सडक सीमाभित्रै पेट्रोलियम पाइपलाइन विस्तार भइरहेको यस क्षेत्रको रुख कटानका लागि आयल निगमले वातावरणीय प्रभाव मूल्याङ्कन EIA गराइसकेको छ। रुख समेत कटान गराइसकेको यस क्षेत्रमा सडक विस्तार गर्न सडकले पनि EIA गराउनु पर्ने भनी पर्सा राष्ट्रिय निकुञ्जले अत्तो थापेपछि समय लम्बिने देखिएको छ। सडक निर्माण तथा विस्तारका क्रममा स्थानीय तहसँगै अन्य सरकारी निकायले समयमा समन्वय नगर्दा काममा ढिलाइ त हुने गरेको छ नै। ठेक्का सकार गर्ने तर समयमा काम सम्पन्न नगर्ने ठेकेदारहरूको रवैयामा सुधार नहुँदा तोकिएको समयमा निर्माण सम्पन्न हुन नसकेको हो। कान्तिपुर समाचारका लागि रमेश ठाकुर र उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
तपाईँको क्षेत्रका निर्माणाधीन सडकको अवस्था पनि यस्तै त छैन। हामीलाई आफ्नो ठाउँमा बनिरहेका सडकको बारेमा जानकारी दिनुहोस्। तपाईँको प्रतिक्रिया हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। हाम्रो ट्विटर ह्यान्डल हो @RKTV। बिरामीको उपचारका लागि झारफुक गर्ने रूढिवादी परम्पराले नेपाली समाजमा थुप्रै आपराधिक घटना घट्ने गरेका छन्। मकवानपुरको हेटौडामा रहेको ओम आरोग्य आश्रममा झारफुक गर्ने क्रममा हेटौडाकी सावित्री पुडासैनीको मृत्यु भएको घटना सेलाएको छैन। अहिले पुनः ओम श्री वातावरण शुद्धिकरण अभियान अग्निहोत्राश्रममा झारफुकका लागि गएकी 14 वर्षीय बालिका यौन दुर्व्यवहारमा परेकी छिन्।
हेटौँडाको मनरी गाउँपालिकामा पर्ने रजैयाको अग्निहोत्राश्रममा झारफुक गर्न गएकी 14 वर्षीय बालिकालाई बलात्कार गरेको अभियोगमा मकवानपुर प्रहरीले सोही आश्रममा आश्रय लिइरहेका बाबा सर्वज्ञ आचार्यलाई पक्राउ गरेको छ। काठमाडौँ महानगर घर भएका 43 वर्षीय आचार्यले शारीरिक रूपमा अशक्त बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको छ।
झारफुकको माध्यमबाट ती बालिकाको रोग निको पार्ने विश्वास दिलाएर त्यस्ता यौनजन्य हिंसा गरेको आधारमा हामीले उनलाई जबरजस्ती करणी सम्बन्धी अनुसन्धानमा मुद्दा दायर गरेका छौँ र सम्मानित अदालतबाट म्याद थप गरेर अहिले अनुसन्धान हुँदै गरेको अवस्था छ।
पीडित बालिकाले दिएको जाहेरीका आधारमा प्रहरीले 20 गते आचार्यलाई आश्रमबाट पक्राउ गरेको हो। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074मा इलाज सम्बन्धी कसुरको व्यवस्था छ, जसमा कानुनद्वारा अधिकार प्राप्त व्यक्तिले मात्र उपचार गर्न पाउँछन्। टोलै पछि माता बाबा धामी झाँक्रीहरूले अन्धविश्वास फैल्याउँदै गैरकानुनी बाटोबाट रोग निको पार्ने बहानामा ठगी धन्दा चलाइरहेका छन्। यस्ता प्रवृत्तिलाई राज्यले अझै निरुत्साहित गर्न सकेको छैन।
इजाजत नलिएका व्यक्तिहरूसँग गएर कुनै पनि व्यक्ति मानिसहरूले चाहिँ त्यहाँ औषधि उपचार गरेर झारफुकको नियममा जानु हुँदैन। बिना इजाजत कुनै पनि मान्छेले चाहिँ काम गरेर र मान्छेहरूको चाहिँ जोखिम हुने भएको हुनाले त्यस्ता व्यक्तिहरूलाई चाहिँ सरकारले नियन्त्रण गर्नुपर्छ, कारबाही गर्नुपर्छ।
झारफुकको बहानामा हुने अपराध रोक्न राज्यले बाबाको भेषमा अपराध कर्म गर्ने जोसुकैलाई कानुनी कारवाही गर्नै पर्छ। अपराध कर्म गर्नेलाई कानुनको दायरामा नल्याउने हो भने समाजमा यस्ता घटना झन्झन नबढ्लान् भन्न सकिन्न। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
पुराना परम्परा जति अन्धविश्वासी छन् त्यति घातक पनि छन्। अझ यसको आवरणमा हुने आपराधिक घटना झनै डरलाग्दा छन्। यस्ता कदमका विरुद्ध प्रशासनले कठोर कदम चाल्न अति जरुरी छ। प्रदेश विशेषमा आजको राउन्ड अप। प्रदेश एकको स्थायी राजधानी र नामको टुंगो लगाउन रस्साकस्सी, प्रदेश सभा बैठक जारी। गण्डकी प्रदेशका पदाधिकारीले बढाए बैठक भत्ता, राजधानीमै घर हुनेलाई पनि घर भाडा। संघीय नीति तथा कार्यक्रममा कर्णालीको असन्तुष्टि कहिल्यै प्राथमिकतामा नपरेको मन्त्रीकै गुनासो। वीरगंज-पथलैया व्यापारिक सडकको निर्माण अलपत्र, समयसीमा सकियो, काम सकिएन। र झारफुकका नाममा 14 वर्षीय बालिकामाथि यौन शोषण, कथित बाबा प्रहरी नियन्त्रणमा। ब्रेकपछि हेर्नुहोस्, गुल्मीका केही किसानलाई बेमौसमी हरियो मकैका घोगा बेच्नेको हतारो। प्रदेश विशेषमा स्वागत छ। यति बेला किसानलाई आफ्नो मुख्य बाली मकै खेती लगाउने चटारो छ। किसान एकातिर मकै बाली लगाउन व्यस्त छन् भने अर्कातिर गुल्मीका केही किसानलाई भने बेमौसमी हरियो मकैका घोगा बेच्न हतारो छ।
गुल्मीको इस्मा गाउँपालिका 2 की कोपिला जीसी यति बेला मकैको घोङ्गा बिक्री गर्न हतारिएकी छन्। अन्य किसानले मकै लगाइरहँदा उनी भने पहिलो पटक बेमौसमी मकै बिक्री गर्ने हतारमा छिन्। जीसीको मात्र होइन, गुल्मीका धेरै किसानले बेमौसमी मकै उत्पादन गरेका छन्। यस वर्ष गुल्मीको 20 रोपनी खेतमा परीक्षणका रूपमा लगाइएको बेमौसमी मकै सफल भएपछि किसान पनि हौसिएका छन्।
यो हाम्रो मकै खेती पहिलो वर्ष हो। हामी एकदमै डराएर कस्तो हुने हो कस्तो हुने भनेर एकदम डराई डराई छरेका थियौँ, तर अहिले मकै एकदमै राम्रो छ, एकदमै सन्तोषजनक छ। व्यापारीहरू पनि घरमै आउनुभएको छ, 15देखि 20 समय घरबाटै लैजान्छ भनेर आइराख्नु भएको छ। छरछिमेक पनि आउने सोध्ने गरिराख्नु भएको छ। मकै एकदमै राम्रो छ, बेच्नलाई नि समस्या छैन।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको मकै जोन कार्यक्रम लागू भएपछि बाहिर जिल्लाबाट आयात गरिने पोलेर र उसिनेर खाने हरियो मकैको घोगा गुल्मीकै किसानले उत्पादन गर्न थालेका छन्।
गुल्मी जिल्लामा मकैको बिउ उत्पादनको क्षेत्र बढिरहेको छ र गुल्मी जिल्लाबाट उत्पादित बिउ गुल्मी जिल्ला र अन्यत्र जिल्लाहरूमा वितरण भएको छ र यहाँका किसानहरू बिउ उत्पादन गर्नमा एकदमै उत्सुक छन्।
बर्खे मकैको तुलनामा बेमौसमी मकै खेतीमा रोग समेत कम लागेको छ। घोगा ठुला लागेकाले बजार राम्रो पाउने किसानको विश्वास छ। बेमौसमी हरियो मकै मात्र होइन, मकै जोन कार्यक्रम लागू भएपछि किसानले मकैको बिउ समेत बिक्री गर्न थालेका छन्। यस वर्ष मात्रै 60 टन मकैको बिउ उत्पादन भएको छ भने 43 टन जिल्ला बाहिर निकासी भएको छ।
जिल्लामा चाहिने बिउ यहाँ उत्पादन भई बाहिर निर्यात भइरहेको अवस्था छ। हालसम्म कुरा गर्दा यस वर्षको मात्रै कुरा गर्दा करिब 60 मेट्रिक टन बिउ विभिन्न जात, विशेष गरी मन 3, देउती, मन 5, मन 6 र अरुण 2 का बिउहरू यस जिल्लाबाट बाहिर गएका छन्, जसबाट तथ्याङ्कको कुरा गर्दा करिब 40 लाख बराबरको आम्दानी कृषकहरूले हासिल गरेको अवस्था छ।
किसानलाई लागत कम र प्रतिफल बढी हुने गरी मकै जोनले सहयोग गर्नु राम्रो हो। मकै जोन कार्यक्रमले स्रोत बिउमा अनुदान, आधुनिक औजारमा सहयोग, नियमित फिल्ड निरीक्षण, प्रशोधन मेसिनरी सहयोग र भण्डारण तथा बजारीकरणको सहयोगलाई आगामी दिनमा पनि निरन्तरता दिन जरुरी छ। कान्तिपुर समाचारका लागि नवराज भूषाल, अमरपुर, गुल्मी।
मेहनत गर्ने हो भने गाउँमै आम्दानी गर्न सकिन्छ भन्ने यो गतिलो नमुना हो। अन्य क्षेत्रमा पनि यसरी बेमौसमी खेती गरेर आम्दानी गर्न सकिन्छ, तर यसका लागि राज्यले बजारको प्रबन्ध मिलाइदिन भने अति आवश्यक छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरम र बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीबीच एकीकरण भएको लगायतका सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।